यानसानको 79 नम्बर ग्रामरमा आइपुगेका छौँ। तपाईँलाई कङ्ग्रेचुलेसन। धेरै पढ्ने छैनौँ, सिर्फ 105-7 वटा पढ्नेछौँ है त। सो यसमा छ ते खारा देना केरेबा अथवा ते खारा देनाइतो भन्ने ग्रामर पढ्दैछौँ। पढ्नुभन्दा सुरुमा अगाडि यो ग्रामर कस्तो हो र यसले मलाई के सिकाउँछ, यो पढेर हामीले कस्तो बोल्न सिक्छौँ, कस्ता सेन्टेन्स बनाउन सिक्छौँ भन्ने कुरा क्युरियोसिटी तपाईँमाथि हुनु पर्यो है त। ते खारा देना केरेबा अथवा ते खारा देनाइतो भन्ने ग्रामर है त। यसको चाहिँ नेपाली मिनिङ ए गरेपछि मात्र भन्ने हुन्छ है त। ए गरेपछि मात्र बी गर्न मिल्छ अथवा ए नगरेसम्म बी गर्न मिल्दैन भन्दाखेरि युज हुन्छ। जस्तो युट्युबमा मैले भिडियो हाल्नलाई पहिला रेकर्ड गर्नुपर्छ, सो रेकर्ड नगरेसम्म अपलोड गर्न मिल्दैन। सेन्टेन्स हेरेपछि मजाले बुझ्नुहुन्छ। भबको ते फाम, अब ते खारा देना केरेबा भनेको भबको ते फाम भनेको है त। भबको ते फाम अनि खारा देना केरेबा अथवा खारा देनाइतो। यो देनाइतो, खारा देनाइतो चाहिँ अलि डेली लाइफमा धेरै युज हुन्छ है त, बोलीचालीमा धेरै युज हुन्छ। ते खारा देना केरेबा चाहिँ लेख्ने कुरामा अलिकति औपचारिक हुन्छ क्या, फर्मल कुरामा चाहिँ धेरै युज हुन्छ है त। दुइटै युज गर्न सक्नुहुन्छ, नो प्रब्लम। जस्तो तपाईँ जापान आउँदै हुनुहुन्छ, अब पासपोर्ट नदेखाइकन छिर्न मिल्दैन भनेर एयरपोर्टमा कसैले भन्यो भने कसरी भन्ने त? पासपोर्ट हो मिसेते देखाउनुलाई मिसेमास ते फाममा लिनुहोस्। पासपोर्ट हो मिसेते खारा देना केरेबा हाइरेमासेन, छिर्न मिल्दैन। पासपोर्ट हो मिसेते खारा देना केरेबा हाइरेमासेन भन्न सक्यो, अथवा पासपोर्ट हो मिसेते खारा देनाइतो हाइरेमासेन, किनभने ए काम पहिला हुनु पर्यो, पहिला पासपोर्ट देखाउनु पर्यो अनि छिर्न मिल्छ है त। दुईमा हेरौँ, इस्यानी सौदान सिते खारा देना केरेबा कुसुरी हो नोमानाइदे कुदासाई, औषधि नखानुहोस्। मेरो साथीलाई टाउको दुखिरहेको थियो, उसले त्यहाँनिर औषधि पनि देख्यो अनि औषधि खान लागेको थियो। मैले भने डाक्टरलाई सल्लाह गरेर, डाक्टरसँग सौदान गरेर मात्रै औषधि खानुहोस्, नत्र नखानुहोस् है त। ए काम पहिला के गर्नुहोस् त, डाक्टरसँग सौदान गर्नुहोस्। इस्यानी सौदान सिते खारा देनाइतो, जबसम्म इस्यासँग सौदान हुँदैन तबसम्म चाहिँ कुसुरी हो नोमानाइदे कुदासाई, औषधि नखानुहोस् भन्न खोजेको है त। अर्को हेरौँ, इन्फ्लुएन्जा, इन्फ्लुएन्जा गा डट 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 गाक्को ए कितेवा इकेमासेन, स्कुल आउन मनाइ छ, स्कुल नआउनु होला भन्न खोजेको। इन्फ्लुएन्जा गा, अब तपाईँलाई म दुईटा अप्सन दिन्छु, मानौ इक्जाम जस्तो दुईवटा अप्सनमा कुन चुज गर्नुहुन्छ तपाईँ? इन्फ्लुएन्जा गा नावत्ते, नावरिमास भनेको निको हुनु होइन, नावत्ते खारा देनाइतो हुन्छ कि अथवा नावत्ते खारा मात्रै हुन्छ? मानौ इक्जाममा यसरी आयो, कुन मिल्छ होला त? इन्फ्लुएन्जा गा नावत्ते खारा देना केरेबा अथवा देनाइतो हुन्छ कि अथवा नावत्ते खारा मात्रै हुन्छ? गाक्कोए कितेवा इकेमासेन, स्कुल आउन मनाइ छ। सो करेक्ट एन्सर is नावत्ते खारा देना केरेबा अथवा देनाइतो। यो अहिले पढेको ग्रामर is correct हुन्छ, किनभने जबसम्म यो नावरू हुँदैन, निको हुँदैन इन्फ्लुएन्स, तबसम्म चाहिँ स्कुल नआउनुहोस् भन्न खोजेको है त। अर्को हेरौँ, कोनो कुसुरी वा स्योकुजी हो सिते खारा देना केरेबा नोमेमासेन, पिउन सकिँदैन भनेको। यो औषधि चाहिँ स्योकुजी नगरेसम्म चाहिँ पिउन सकिँदैन, किनभने ए काम पहिला खाना खानु पर्यो, कतिपय औषधि हुन्छ नि त खाना खाइसकेपछि मात्रै खाना मिल्ने। सो कोनो कुसुरी वा स्योकुजी हो सिते खारा देनाइतो नोमेमासेन, स्योकुजी हो सिते खारा देनाइतो नोमेमासेन। अब डेली लाइफमा योकु खाङ्गाएते खारा देनाइतो किमेरारेमासेन, डिसाइड गर्न सकिँदैन। मानौ केही ठुलै कुरा छ भने अलिकति नसोच्ने हो भने त निर्णय गर्न सकिँदैन भन्छौँ नि हामी। योकु खाङ्गाएते खारा देनाइतो, योकु खाङ्गाएते खारा देनाइतो किमेरारेमासेन, सोच्न सकिँदैन है त। अथवा ओयानी, बुबा आमालाई ओयानी सौदान सिते खारा देनाइतो, बाबा आमासँग छलफल कुराकानी नगर्ने हो भने त ओयानी सौदान सिते खारा देनाइतो किमेरारेमासेन, डिसाइड गर्न सकिँदैन। यसरी युज हुन्छ है त। डट डट नगरेसम्म डट डट गर्न मिल्दैन भनेको है त। जस्तो बच्चा बच्चीलाई पनि भन्न सक्नुहुन्छ, सिउकुदायो सिते खारा देनाइतो, होमवर्क नगर्ने हो भने सिउकुदायो सिते खारा देनाइतो गेम सितेवा इकेमासेन, गेम खेल्न पाइँदैन भन्न पनि सकिँदैन। ए काम गर बी गर्नलाई, बुझ्नुभयो? एउटा सेन्टेन्स तपाईँले बनाउनु होला है त। टिकट नकिनेसम्म फिल्म हलमा छिर्न मिल्दैन अथवा छिर्न सकिँदैन भन्ने सेन्टेन्स तपाईँले बनाउनुहोस् कमेन्टमा है त। मिल्यो भने म लाइक गर्नेछु, लाइक के लभ दिनेछु म। ओके, अब हामी जाऊँ 80 नम्बर ग्रामरतिर। 80 नम्बर ग्रामरमा कङ्ग्रेचुलेसन। सो यसमा छ खानोयोनी, खानोयोनी भन्ने ग्रामर है त। खानोयोना अथवा खानोयोदा यो सबै हामीले युज गर्न सक्छौँ। अब खानो यौदा चाहिँ लास्टमा युज गर्न सक्छौँ हैन, दा आइसकेपछि। अब खानो यौना चाहिँ पछाडि केही नाउन छ भने, खानो यौना डट नाउन छ भने यो युज हुन्छ, नत्र नर्मली खानो यौनी केही भर्बसँग यो युज हुन्छ है त। सो यो भनेको चाहिँ के त भन्नुहुन्छ भने मानौ जस्तो भएको, मानौ जस्तो भएको जस्तो क्या, वास्तवमा चाहिँ त्यो होइन तर त्यस्तै देखिन्छ भन्नलाई युज हुन्छ क्या। अब जस्तो त्यो बच्चा चाहिँ कस्तो ओतोना जस्तो, योङ जस्तो भएको जस्तो कुरा गर्छ भन्छन् नि, त्यो बच्चा पनि खासमा त्यो त बच्चै हो नि, तर योङ भएको जसरी कुरा गर्छ भन्नलाई चाहिँ हामीले यो खानो यौनी युज गरिन्छ। योभन्दा अगाडि चाहिँ भर्बको प्लेन फर्म प्लस खानो यौनी अथवा खानो यौना हुन्छ है त। सो अर्को चाहिँ नाक्यौसी अथवा नाउन छ भने पछाडि दे आरु नबिर्सिनु होला, दे आरु लाग्छ। नाउन छ भने मेसी छ भने दे आरु खानो यौनी यसरी हुन्छ, दे आरु खानो यौना यसरी लाग्छ है त। सो सेन्टेन्स हेरेपछि मजाले बुझ्नु होला। एआई वा एआई चाहिँ निन्गेन भनेको नाउन भयो, त भर्ब त होइन। सो नाउन आयो भने दे आरु लाउने होइन। सो एआई वा निन्गेन दे आरु खानो यौनी, निन्गेन दे आरु खानो यौनी सिजेन नि हानासु, सिजेन नि नर्मली कुरा गर्छ अरे। एआईले चाहिँ मान्छे भए जस्तै गरेर नर्मली कुरा गर्छ। एआई वा निन्गेन दे आरु खानो यौनी, दे आरु खानो यौनी भन्ने ग्रामर है त। भएको जसरी सिजेन नि हानासु नर्मली कुरा गर्छ, सिजेन नि हानासु भनेको छ। खासमा त्यो त निन्गेन हो त होइन, एआई हो, तर निन्गेन भए जसरी कुरा गर्छ भन्नलाई एआई वा निन्गेन दे आरु खानो यौनी हानासु है त, सिजेन नि हानासु यसरी युज गर्न सकिन्छ। अर्को हेरौँ, रामसानको, मानौ तपाईँ रामसानको कोठामा छिर्नुभयो, एकदम छरपष्ट बताभङ्ग भएको रहेछ रामसानको कोठा होइन। यो कस्तो लाग्यो तपाईँलाई त्यो कोठा? चोर छिरेको जस्तो। खासमा चोर छिरेको त होइन, तर चोर छिरेको जस्तो छरपष्ट छ त कोठा त भन्नु पर्यो क्या। सो रामसानो हे हावा, रामसानो हे हावा मारुदे, मारुदे भनेको मानौ भनेको के, मानौ यस्तो छ भन्छौँ नि हामीले। सो मारुदे दोरोबौगा हाइता खानो यौनी चिराखात्तेरू, चिराखात्तेरू। रामसानको कोठा चाहिँ मानौ चोर छिरेको जस्तो एकदम छरपष्ट भएको छ, चोर छिरेको जस्तो छरपष्ट भएको छ। अब छिरेको जस्तो भन्नलाई ताफामा भन्नु पर्यो नि त, हाइता भन्नु पर्यो है त। हाइता खानो यौनी चिराखात्तेरू भन्न सकिन्छ। एकपटक यसो रामसानको कोठा जानु होला, साथीको कोठामा गएर चेक गर्नु होला है त, त्यस्तै हुनसक्छ। अनि भन्नु होला अनतानो हे वा मारुदे दोरोबौगा हाइता खानो यौनी चिराखात्तेरू भनेर भन्नु होला है त। अर्को हेरौँ, खारेवा, ऊ चाहिँ भन्न खोजेको होइन, खारेवा नानीमो सिरानाई खानो यौनी, नानीमो सिरानाई केही थाहा छैन, नानीमो सिरानाई, खारेवा नानीमो सिरानाई खानो यौनी जस्तो गरेर वरातेरू हाँसिरहेको छ। खासमा उसलाई थाहा छ छैन चाहिँ हामीले के भनिरहेछौँ के गरिरहेछौँ भनेर होइन, तर पनि नानीमो सिरानाई खानो यौनी वरातेरू, बुझ्नुभयो? खारेवा नानीमो सिरानाई खानो यौनी वरातेरू, हाँसिरहेको छ, केही पनि थाहा नपाएको जस्तो गरेर हाँसिरहेको छ, खासमा त्यसलाई थाहा छ होइन। सो अर्को हेरौँ, विनोद सानवा उसो ओ चुइता, उसले झुट बोलेको जस्तो। विनोद सानवा उसो ओ चुइता यौना, यौना आयो होइन, पछाडि सायद नाउन होला, खाओ भनेको नाउन भयो होइन। सो विनोद सानवा उसो ओ चुइता यौना खाओ सितेरो, झुट बोलेको जस्तो अनुहार लगाइरहेछ। अलिकति हुन्छ नि सिरियस भएको, ढुकढुक भएको जस्तो झुट पक्र्छ नि क्या, झुट भन्ने जस्तो अनुहार लागेको होला होइन। सो विनोद सानवा उसो हो चुइता यौन खाओ सितेरो, झुट बोलेको जस्तो अनुहार गरिरहेको छ भनेको। यहाँ ना किन लाग्यो त यौन, किनकि पछाडि नाउन छ, यो कुरा चाहिँ नबिर्सिनु होला फेरि। आनो हितो वा सेन्सेई दे आरु, सेन्सेई नाउन भयो, सो त्यही भएर दे आरु लाग्ने भयो। आनो हितो वा सेन्सेई दे आरु खानो यौनी सेचुमेई सितेरू, त्यो मान्छेले चाहिँ टिचर जसरी नै एक्सप्लेन गरिरहेको छ। खासमा त्यो टिचर त होइन, तर टिचर भए जसरी नै एक्सप्लेन गरिरहेको छ। खानो जेवा नानीमो किकोएते नाइ यौनी आरुइतेरू, उसले चाहिँ केही नसुने जस्तो गरेर हिँडिरहेकी छ। हामीले जिस्कायौँ, पछाडि पछाडि जिस्काइरहेछौँ होइन, तर पनि केही नसुने जस्तो गरेर, खासमा सुनिरहेछ कि केही नसुने जस्तो गरेर हिँडिरहेकी छ। खानो जेवा नानीमो किकोएते नाइ, नानीमो किकोएते नाइ खानो यौनी आरुइतेरू। बुझ्नुभयो? सिम्पल छ नि। एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् त। कुकुर चाहिँ मान्छे जस्तै गरेर अथवा मान्छे जस्तै सोफामा बसिराखेको छ भन्ने सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। कुकुर चाहिँ मान्छे जस्तै, मान्छेको पछाडि के लाग्छ त्यो तपाईँले बुझ्नु पर्यो, अनि सोफामा बसिराखेको छ भन्ने सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। सो हामी जाऊँ 81 नम्बरतिर। 81मा छ उचिनी, जुन डेली लाइफमा धेरै युज हुन्छ। यो भनेको चाहिँ नेपालीमा छँदै भनेको, यस्तो यस्तो समय छँदै, अब जवान छँदै बुबाआमाले भन्नुहुन्छ नि, जवान छँदै केही गर्नुपर्छ, बुढो भएपछि सकिँदैन बाबु भन्नुहुन्छ नि, अथवा उज्यालो छँदै फर्केर आइस भन्नुहुन्छ नि। सो त्यस्तै त्यो समयभित्रमा भनेको। योभन्दा अगाडि के लाग्छ त? भबको नाइ फार्म लाग्छ, अनि भबको ते इरु फार्म लाग्छ हैन। त्यसपछि अर्को इकेउसीको सिधै सामुई उचिनी त्यस्तो हुन्छ, आचुई उचिनी। अनि नाकेउसी छ भने पछाडि ना उचिनी राखिन्छ है त, सिजु खाना उचिनी। सो त्यसपछि अर्को नाउन छ भने नो लाग्छ, वाखाई उचिनी, कोदोमोनो उचिनी भन्ने हुन्छ। त्यसपछि यति लाग्छ है त। सो यो भनेको चाहिँ सेन्टेन्स कसरी बनाउने त? ए छँदै बी गरौँ अथवा ए को त्यो समयभित्रमा बी गरौँ भनेको। सेन्टेन्स हेरौँ, बुझिन्छ, केही पनि गाह्रो छैन। आइसक्रिम किन्यौँ हामीले, आइसक्रिम, अब आइसक्रिम त पग्लिहाल्छ नि त है त, लामो समय त रहँदैन नि त, पग्लिहाल्छ। सो त्यो नपग्लिँदै, अहिले पग्लेको छैन होइन, नपग्लिँदै खाइहालौँ भन्नु पऱ्यो नि त। सो आइसक्रिमोगा तोकेनाइ, अहिले पग्लेको छैन, तोकेनाइ होइन, तोकेनाइ उचिनी ताबेयो खाम भनेको। बुझ्नुभयो? आइसक्रिम अहिले पग्लेको छैन, अब एकछिनमा पग्लिन्छ, ल ल ल पग्लेको छैन, यही उचीमा, यही समयभित्रमा खाइहालौँ है। ताबे नाइ उचिनी, के अरे तोके नाइ उचिनी ताबेयो, तोके नाइ उचिनी ताबेयो अथवा ताबे मास्यो अथवा ताबेते कुदासाई भन्न सक्नुभयो है त। सो अर्को हेरौँ त, मानौँ कसैलाई हामीले पैसा पठाइदिनु छ, फुरीकोमी गरिदिनु छ, तर ब्याङ्क त सधैँ खुल्ला भइराख्दैन, बेलुका 5-6 बजीतिर बन्द भइहाल्छ। सो त्यो अहिले खुल्ला छ, यही टाइममा पठाउनु पर्यो क्या। सो गिङ्कोगा आइते इरु, अहिले आइते इरु छ नि त होइन, आइते इरु उचिनी त्यही समयभित्रमा फुरीकोमी हो सिनाक्या, फुरीकोमी सिनाइ तो किनाइ भनेको क्या, फुरीकोमी हो सिनाक्या, फुरीकोमी नगरी हुँदैन भनेको, किनभने अहिले बन्द भइहाल्छ। गिङ्कोगा आइतेरु उचिनी फुरीकोमी सिनाइ तो किनाइ, यसरी युज गर्ने है त। गिङ्कोगा आइते इरु उचिनी, आइते इरु उचिनी, बुझ्नुभयो? अर्को हेरौँ, आमेगा फुरानाइ भनेको आमेगा फुरानाइ, पानी अहिले परेको छैन है त। आमेगा फुरानाइ उचिनी खाइरिमास्यो, फर्क्यौँ भनेको, पानी नपर्दै फर्क्यौँ भन्ने हुन्छ नि त। पानी यसो कालो कालो माथि आकाश हेऱ्यौँ, अब पानी पर्ला जस्तो छ, तर अहिले त परेको छैन क्या। आमेगा फुरानाइ उचिनी खाइरिमास्यो, बुझ्नुभयो? ए छँदै बी गरौँ भनेको, ए के छ त अहिले पानी परेको छैन। सो यो हुँदा हुँदै यही समयभित्रमा बी गरौँ, नत्र अहिले पानी पर्न सक्छ। सो आमेगा फुरानाइ उचिनी खाइरिमास्यो। अर्को हेरौँ, ताइसेचुना कोतोवा, के अरे दाइजिना कोतोवा, इम्पोर्टेन्ट कुरा चाहिँ दाइजिना कोतोवा, दाइजिना कोतोवा इम्पोर्टेन्ट कुरा चाहिँ डट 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 उचिनी मेमोसिते कुदासाई, मेमो गर्नुहोस् भनेको। यहाँनिर के हुन्छ होला? दाइजिना कोतोवा वासुरेरु उचिनी हुन्छ कि वासुरेनाइ उचिनी हुन्छ? ल मिलाउनुहोस्, यो साँच्चीकै इक्जाममा आउन सक्छ है त। दाइजिना कोतोवा वासुरेरु उचिनी मेमोसिते कुदासाई हुन्छ कि वासुरेनाइ उचिनी मेमोसिते कुदासाई हुन्छ? ओके, यो लास्टमा भनौँला है त। अर्को हेरौँ, ओतौसानगा बाबा चाहिँ ओतौसानगा डट डट उचिनी गेम हो सिमास, गेम खेल्छु हैन। ओतौसानगा नेता उचिनी हुन्छ कि नेते इरु उचिनी हुन्छ? के हुन्छ होला? मिलाउनुहोस् त। ओतौसानगा नेता उचिनी गेम हो सिमास हुन्छ कि ओतौसानगा नेते इरु उचिनी गेम हो सिमास हुन्छ? ओके, यो जान्नलाई हेर्नुहोस् यो कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा। यो उचिनी भन्दा अगाडि ताफाम कतै देख्नुभएको छ? ताफाम, ताफाम, ताफाम छैन, यहाँ ताफाम छ, काटिदिनुहोस् त्यस्तोलाई। सो ओतौसानगा नेता त्यसरी पनि मिलाउन सक्यो, नत्र यसो सोच्न पनि सक्यो सेन्टेन्सले के भन्न खोजेको हो त। ओतौसान चाहिँ अब नेपालीमा भन्नुपर्दा बाबा सुतिरहेको बेला चाहिँ गेम खेल्छु, नत्र त बाबाले खेल्न दिनुहुन्न। सो सुतिरहेको बेला भन्नलाई त ते इरु आउनु पर्यो नि त। ओतौसानगा नेते इरु, अहिले बाबा सुतिराख्नु भएको छ, सुतिराख्नु भएको छ, त्यही समयभित्रमा चाहिँ गेम खेल्छु। ओतौसानगा नेते इरु उचिनी गेम हो सिमास। कति सजिलो रहेछ होइन? सो यहाँ के होला त? दाइजिन कोतोवा वासुरेरु उचिनी मेमोसिते कुदासाई हुन्छ कि वासुरे नाइ उचिनी मेमोसिते कुदासाई हुन्छ? यस, करेक्ट एन्सर is दाइजिन कोतोवा वासुरे नाइ उचिनी मेमोसिते कुदासाई is correct answer हुन्छ है त।
वासुरेनाई उचिनी भनेको अहिले बिर्सेको छैन, दाइजिनको त अहिले बिर्सेको छैन, त्यही भित्रमा, त्यही अवधिभित्रमा, त्यही समयमा चाहिँ मेमो गरिहालौँ, पछि बिर्सिन सक्छ फेरि, हैन? सो अहिले बिर्सेको छैन, त्यही उचीमा, त्यही समयमा मेमो सितेको दासाई, मेमो गर्नुहोस्। दाइजिनको तोवा वासुरेनाई उचिनी मेमो सितेको दासाई is correct answer. बुझ्नुभयो? एकदम सिम्पल छ। उचिनी भनेको चाहिँ छँदै त्यो समयभित्रमा भन्ने हुन्छ है त। कोही पाहुना आयो तपाईँको घरमा हैन, अब केही कफी सफी दिनुभयो, आचुई उचिनी नोन्देको दासाई भन्न सक्नुहुन्छ क्या। अहिले चाहिँ आचुई छ, पछि फेरि सेलाउन सक्छ नि त हैन। आचुई उचिनी त्यही समयभित्रमा नोन्देको दासाई पिउनुहोस् भनेको। ओके, लास्टमा एउटा सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। जवान छँदै वाखाइ है त, जवान छँदै धेरै स्टडी गर्नुहोस् भन्ने खालको सेन्टेन्स बनाउनुहोस् त तपाईँले। ओके, यति काम गर्नुहोला। हामीले आज पढ्यौँ 3वटा ग्रामर। सो फेरि हामी 3वटा ग्रामरमा भेट्नेछौँ। Bye bye.